दयाहाङ राई र विजय बरालको धमाकेदार फिल्म वरिष्ठ बलरामलाई मैले भर्खरै हलमा गएर हेरेर आएको छु। आज तिहारको दिन भए पनि चलचित्रलाई हेर्ने मौका जुर्यो र हेरिसकेपछि अब साँच्चै नै फिल्म कस्तो छ त, चलचित्रभित्र रहेका राम्रा पक्षहरू के के छन्, चलचित्रभित्र रहेका नराम्रा पक्षहरू के के छन्, साँच्चै नै चलचित्र बबाल छ कि छैन। विशेष गरी चलचित्रभित्र दयाहाङ राई अनि विजय बराल त अब पुराना कलाकार हुन्, बबाल अभिनय गर्छन्। समृद्धि अर्यालको अभिनय कस्तो छ, साँच्चै नै उनको अभिनय बबाल छ कि छैन, चलचित्रको दुधका दुध पानीका पानी रिभ्यू तपाईहरुलाई दिन गइरहेको छु। र चलचित्रले आज रिलिजको पहिलो दिनमा बक्स अफिसमा कति कमाउला, हलमा दर्शकहरूको उपस्थिति कस्तो थियो, यसै विषयमा मैले खुलेर चर्चा गर्न गइरहेको छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। दयाहाङ राई, विजय बराल, समृद्धि अर्याल, माओत्से गुरुङ लगायतका थुप्रै कलाकारहरूले अभिनय गरेको चलचित्र वरिष्ठ बलराम यति बेला हलमा लागेको छ। आज भाइटिकाको साइत पारेर चलचित्र हलमा लागेको थियो। हुन त यति बेला एउटा मात्रै चलचित्र छैन है, धेरै चलचित्रहरू छन्। र अब बिहानको समयमा मैले चलचित्र हेर्न जान पाइनँ तपाईँलाई हेरेर, र बिहानको समयमा मैले चलचित्रलाई हेर्न जान पाइनँ र विशेष गरी तिहारको टीका लगाइसकेपछि चलचित्रलाई आनन्दले हेरेर आइयो र चलचित्र सिङ्गल स्क्रिनमा हेर्न पाइँ र चलचित्र मैले मल्टिप्लेक्समा हेर्न पाइनँ। विशेष गरी सिङ्गल स्क्रिनमा गएर चलचित्रलाई हेरेर एकदमै मजा लियो है। चलचित्र हेर्न जानभन्दा अगाडि हल्का कन्फ्युज थिएँ कि म कुन फिल्म हेर्ने कुन फिल्म हेर्ने, के गर्ने होला, हेर्ने कि नहेर्ने, हेर्ने कि नहेर्ने। जब हलभित्र छिरेँ नि, ए आमा है, हल त पुरै हाउसफुल के भरि भराउ, म दङ परेको यार, सिङ्गल स्क्रिन पुरै हाउसफुल। विशेष गरी पोखरामा रहेको बाराई कमा मैले यो फिल्म हेरेको थिएँ होइन, हेरेको त आमामा हाउसफुल। 300को मैले हेर्न गएको थिएँ, हेर्न जाँदाखेरि पुरै हाउसफुल के, बब्बाल धमाका आगो भयो। अब साँच्चै नै फिल्म कस्तो छ त, हेरेँ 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 होइन। यो फिल्म हेरिसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, फिल्म पैसा वसुल छ। यानि फिल्म हेरेर तपाईँहरूलाई होइन छ्याट बेकार गयो यार पैसा भन्ने फिल्म चाहिँ हुँदैन र यतिको फिल्म बक्स अफिसमा सफल हुन्छ भन्ने चाहिँ मेरो अनुमान हो। अब चलचित्रभित्र रहेका राम्रा पक्षका बारेमा चर्चा गरौँ है। चलचित्रको कथावस्तु छ नि, चलचित्रको कथावस्तु एकदमै के सल्ल बगेको छ के, तपाईँहरूलाई कहीँ कतै बोर फिल चाहिँ हुन्न। विशेष गरी विजय बरालले होइन छिनछिनमा हँसाइराख्छन्। अब दयाहाङ राई अनि विजय बराल मैदानमा भइसकेपछि त अब बबाल हुन्छ, प्रायःजसो उनीहरू एउटै फिल्ममा भएपछि त्यो फिल्मले फाड्छ। अब यो फिल्ममा पनि त्यस्तै छ, कमेडी हुन्छ होइन, मजा आउँछ। लभ स्टोरी पार्टलाई पनि देखाएको छ र लभ स्टोरी पार्टमा विशेष गरी हामीले देख्न सकिन्छ समृद्धि अर्याल र विजय बरालको एउटा लभ स्टोरी पार्ट बबाल छ है। उनीहरूले समृद्धि अर्यालको अभिनय पनि बबाल छ, धमाका छ। उनले जुन किसिमले अभिनय गरेकी छन् नि, साँच्चै नै एकदम मन छुने खालको छ कि उनी हाँस्दा रुँदा होइन रिसाएको एक्टिङ गर्दाखेरि बबाल गरेकी छन् यार, मन छोयो कि जेस उनको अभिनयले पनि बबाल गरेकी छन् है। समृद्धि अर्यालको अभिनय बबाल छ। त्यसै गरी विजय बरालको कुरै नगरौँ होइन, त्यसै गरी दयाहाङ राईको त कुरै नगरौँ यार। दयाहाङ राई होइन पुरा डन हुन्छन् के होइन, बालुवा गिटीको पुरा डन के, ठेक्कापट्टाको डन भनौँ न अझै। त्यो त अब ट्रेलरमा पनि तपाईँहरूले देखेको कुरा होइन। अब वरिष्ठ भनेपछि सबको सातो पुत्लो जाने के त्यस्तो डन हुन्छन् पुरै। अब डनको एरियामा होइन इन्ट्री कसको हुन्छ भन्दा विजय बरालको होइन। विजय बराल र दयाहाङ राईको त दुईचोटि सिङ्गल सिङ्गल हुन्छ के, ए आमा होइन, विजय बराल र दयाहाङ राई होइन सिङ्गल सिङ्गल हान्छन् होइन। विजय बरालले यताबाट हान्छन्, दयाहाङ राईले यताबाट हान्छन्, डेन्जर हाना हान के, मजा आयो यार। एक्सन एकदम रियल के, हामी लड्छौँ नि भक्रा भुक्रुक हो त्यस्तै खालको छ कि पुरै। कति पनि दुनियाँ भिएफएक्स युज गरेर दुनियाँ गरेर या भुस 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 हुने खालको त्यस्तो आवाज पनि छैन होइन, एकदम रियल के, नेचुरल भन्छ नि, प्राकृतिक लोकल भाले भन्छ नि, त्यही खालको चाहिँ एक्सन छ कि, मजा आउँछ। घरि विजय बरालले दन गाउँछन्, घरि दयाहाङले दन गाउँछन्, दुईटाको होइन दे दनादन दे दनादन धमाकेदार फाइट हुन्छ। सिर्फ टी सर्ट मात्रै खोल्दैनन् है, म त कतै टी सर्ट नै खोल्छन् क्या लास्टमा जस्तो लाग्थ्यो कि दयाहाङ राई र विजय बरालले होइन टी सर्ट खोलेर डेन्जर हान्छन् कि जस्तो लाग्थ्यो कि, तर त्यो चाहिँ भएन। तर सिङ्गल सिङ्गल चाहिँ डेन्जर हुन्छ है। चलचित्रभित्र कमेडी छ, एक्सन छ, लभ स्टोरी छ, फ्यामिली पनि छ है। र यो चलचित्रले एउटा यस्तो राम्रो सन्देश दिन खोजेको छ कि होइन, रगतको नाताभन्दा भावनाको नाता ठुलो। यानि रगतको होइन नाता मात्रै होइन कि भावनाको नाता हुनुपर्छ कि। रगतको नाता भएर केही हुँदैन यार, जबसम्म भावनाको नाता हुँदैन नि त्यो रगतको नाताले पनि काम गर्दैन। र भावनाको नाता यदि बलियो छ भने रगतको नाताभन्दा पनि मजबुत हुन्छ होइन। यो कुरा चाहिँ चलचित्रले एकदम राम्रोसँग देखाएको छ। चलचित्र हेर्ने बेलामा होइन तपाईँ एकदमै इमोसनल फिल पनि गर्नुहुन्छ कि हिरो हिरोइनको लभ पर्ने बेलामा होस्, छुट्ने बेलामा होस् होइन, हर बेला के तपाईँलाई एकदमै इमोसनल बनाइदिन्छ कि, तपाईँलाई एकदमै इमोसनल बनाइदिन्छ कि फिल्मले।
र अनि अर्को कुरा के हो भन्दा बाबुआमा भनेको होइन कस्तो हुन्, बाबुआमा भनेको एउटा भगवान हुन्। बाबुआमाको लागि छोरोले कतिसम्म गर्न सक्छ होइन, एउटा छोरो भएर जन्मिएपछि बाबुआमाको लागि गर्नुपर्ने कर्तव्य के हो भनेर पनि यो फिल्मले एकदमै राम्रोसँग देखाएको छ यार, बबाल तरिकाले देखाएको छ है। यो मलाई बबाल लाग्यो। अभिनयकै हिसाबले हेर्ने हो भने सब कलाकारहरूकै साइड कलाकारहरूको अलिकति एक्टिङ ओभर एक्टिङ जस्तो हुन्छ नि, त्यस्तो केही छैन, बबाल छ फिल्म, धमाका छ, सबजनाको एक्टिङ एकदमै बबाल छ। अब माओत्से गुरुङ होइन, विशेष गरी अब विजय बरालको पिताको भूमिका निभाएका छन्, उनले पनि बबाल अभिनय गरेका छन्। उनको अभिनय पनि यति बबाल छ कि, यति बबाल छ कि कसम अन्तिममा क्लाइमेक्सको सिन उनको अभिनय पनि यति बबाल छ कि, यति बबाल छ कि होइन, जति नै तारिफ गरे पनि उनको अभिनयको होइन तारिफ कम नै हुन्छ कि। कथावस्तु पनि सल्ल बगेको छ, चलचित्रले लभ स्टोरी पार्टलाई पनि उठाएको छ भनेपछि यतिको कथावस्तुलाई हामीले नराम्रो कथावस्तु भन्न पनि मिल्दैन। र अनि एकदमै राम्रो कुरा के हो भन्दा चलचित्रको क्लाइमेक्स के, क्लाइमेक्स त बबाल लाग्यो मलाई यार, धेरै बबाल क्लाइमेक्स के, सोचेको भन्दा पनि एकदम बबाल के, दामी लाग्यो यार होइन। यो फिल्मको क्लाइमेक्स यस्तो बबाल छ कि, यस्तो बबाल छ कि होइन, क्लाइमेक्सले यो फिल्म होइन लगभग लगभग हिट सुपर हिट हुन्छ भनेर अनुमान लगाउन सकिन्छ कि, त्यस्तो बबाल छ क्लाइमेक्स। र बिजिएमको पार्टहरू पनि बबाल छ होइन, विशेष गरी यो फिल्मको गीत न्याउली बनेमा भन्ने गीतको होइन धुन आइरहेको छ कि जति बेला पनि हो, त्यो धुनले होइन तपाईँलाई रुवाउन सक्छ। अब गीतको कुरै नगरौँ यार, एउटा मजाले होइन नाच्नेवाला गीत छ, एउटा रुवाउने गीत छ, अर्को चाहिँ डेन्जर बक्सिङ हान्ने गीत छ, फेरि बबाल छ, तिनवटा गीत छ, तिनटै गीत बबाल हैन, हर कुरा बबाल छ। त्यसैले पनि यो फिल्मले बबाल गर्ने सङ्केत चाहिँ देखिएको छ। मलाई यो फिल्म हेरेर एकदमै मजा आयो है, पैसा वसुल भयो कि, धमाका लाग्यो, बबाल लाग्यो। मैले तपाईँहरूलाई भनिहालेँ, चलचित्र हेरेर होइन तपाईँहरूलाई बोर फिल चाहिँ हुन्न कि, ओ मजा आयो यार फिल्म हेरेर मजा आयो जस भन्ने फिल चाहिँ हुन्छ कि। दया भनेको दया नै हुनु भनेर जस तपाईँहरूले जुन किसिमले सोच्नुहुन्छ नि त्यो सब पाउनुहुन्छ कि। र दयाहाङ राईको एक्टिङ छ नि भयङ्कर पावरफुल छ यार, आमामामामा दयाको डेन्जर छ एक्टिङ, पुरै डन हुन्छ नि होइन। अब डनको अब भूमिका कस्तो हुन्छ तपाईँलाई थाहा छ, पुरा कोट टाई लाउनेवाला डन के, ठेक्का पट्टाको डन, डेन्जर खतरा हुन्छ नि डन। र अनि चलचित्र हेरेर एउटा चित्त नबुझेको कुरा के हो भन्दा, हुन त यसलाई चित्त नबुझेको कुरा भनेर के भन्ने हो र होइन, दयाहाङ राईलाई भन्दा बढी फिल्मभित्र विजय बराललाई फोकस गरिएको छ। र यतिको चलचित्रभित्र होइन केही नकारात्मक पोइन्टहरू खोज्न पनि हुँदैन है। यतिको चलचित्र बवाल छ, पैसा वसुल छ, गएर हेर्नु होला, धमाका मजा आउँछ फिल्म हेर्ने बेलामा। यतिको फिल्म हिट सुपरहिट हुने सम्भावना प्रबल मात्रामा देखिएको छ। र आज चलचित्र हेर्न जाने बेलामा हलमा उपस्थिति भयङ्कर थियो है। म सिङ्गल स्क्रिनमा गएको थिएँ, उपस्थिति भयङ्कर थियो, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यही पाराले आज रिलिजको पहिलो दिनमा फिल्मले लगभग लगभग 30-40 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान लगाएको छ। किन भन्दा बिहानको समयमा खासै धमाका भएन, आज त दिउँसो र बेलुका मात्रै भयो, तर भोलिबाट चाहिँ बवाल हुन्छ है। भोलिदेखि चलचित्रले धमाका मचाउँछ, आगो बाल्छ, आँधी तुफान आउँछ भन्दा फरक नपर्ला। यदि तपाईँहरू पनि चलचित्र वरिष्ठ बलराम हेर्न जाने सोच बनाइरहनु भएको छ भने एकपटक अवश्य पनि गएर हेर्नुहोला, पैसा वसुल छ, धमाका छ फिल्म। र हेरेर आइसक्नु भयो भने कस्तो लाग्यो त तपाईँहरूलाई कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।